तनहुँको व्यासलाई धार्मिक पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न प्रयास भएको छ। यसका लागि अनादि वैदिक सनातन धर्म संस्कृतिको संरक्षण सम्वर्धन गर्ने र महर्षि वेदव्यासको अवतरण भूमि पराशरको तपोभूमि क्षेत्रको धार्मिक र सांस्कृतिक महत्त्वका विषयमा प्रचार प्रसारका काम धमाधम अघि बढाइएको छ। प्रचारकै उद्देश्य राखेर व्यासमा अष्टोत्तर दशत श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ समेत गरिएको छ। वेद अनुयायी प्रतिष्ठान नेपाल, व्यास क्षेत्र शिवपाञ्चायन विकास कोष, पराशर आश्रम संरक्षण समिति, श्रीकृष्ण द्वैपायन ज्येष्ठ नागरिक सत्सङ्ग समिति, विश्व हिन्दू महासंघ नेपाल राष्ट्रिय समितिले संयुक्त रूपमा व्यास क्षेत्र शिवपाञ्चायन मन्दिर परिसरमा विश्व ओमकार हिन्दू महामिलन पर्व पनि मनाएका छन्।
गर्ने क्रममा उठेको पैसा यज्ञमा खर्च गरेर बचेको पैसालाई हामीले वेदको अध्ययन गर्ने, ब्राह्मण बटुकहरूलाई भोजन, आवास र अध्ययनको व्यवस्थाको लागि त्यो चाहिँ सहयोग गर्ने र अन्न क्षेत्रमा चाहिँ यहाँ आउने चाहिँ असहाय मान्छेहरू जो हुन्छन् त्यस्ता व्यक्तिहरूलाई चाहिँ भोजन आदिको चाहिँ व्यवस्था गर्ने यसले उद्देश्य राखेका।
महर्षि वेदव्यासको सर्वोत्तम रचना श्रीमद् भागवत महापुराणको अष्टोत्तर शत पाठ पारायण एवं व्याख्यानका माध्यमबाट व्यक्ति र समाजमा आध्यात्मिक चेतनाको पुनर्जागरण गराउने उद्देश्य भएको प्रचार प्रसारमा संलग्नहरूले बताएका छन्। व्यास क्षेत्रमा महर्षि वेदव्याससँग सम्बन्धित दर्शनीय व्यास गुफा, पराशर गुफा, शुक्ला सेती र माहेन्द्री मादी नदीको पवित्र सङ्गम स्थल, मत्स्योदरी कुण्ड जस्ता धार्मिक, ऐतिहासिक एवं प्राकृतिक स्मारक लगायतका आकर्षक स्थलहरू रहेका छन्। व्यास क्षेत्रमा बसेर भगवान वेदव्यासले वेदको विस्तार, 18 पुराण, महाभारत, ब्रह्मसूत्र आदिको रचना गरेको भए पनि यो क्षेत्रको उचित प्रचार प्रसार र प्रवर्धन हुन नसकेको स्थानीयको बुझाइ छ।
विशेष त अब यो बजेटको व्यवस्थापन गर्न नसकेर यो क्षेत्रको विकास हुन नसकेको। जस्तै हाम्रो यो क्षेत्रमा तनहुँ जिल्लामा अहिले 10-10 वटा सांसदहरू हुनुहुन्छ अनि लगभग 6-6 करोडको दरले उहाँहरूले योजना चाहिँ गर्नुभएको छ।
विगतका दिनहरूमा चाहिँ समितिहरू विभिन्न खालका समितिहरू बनेको स्थिति रह्यो, जस्तो पाञ्चायन क्षेत्र विकास समिति छुट्टै, 108 मूर्ति निर्माण गर्ने समिति छुट्टै र अन्य समितिहरू पनि छुटछुटी अस्तित्वमा रहेका र त्यति बेला जनप्रतिनिधिहरू नभएको स्थिति, सरकारले पनि त्यति साह्रो महत्त्व नदिएको स्थिति।
प्रकृति परक महिनामा वनस्पतिको पूजा गर्ने भएकाले पर्वत, तुलसी, नदी, जल, जमिनको पूजन गरिने समयमा वैदिक सनातन हिन्दू धर्मको प्रचार प्रसार उपयुक्त हुने शास्त्रज्ञहरूको तर्क छ।
चार वेदका विभक्तकर्ता महर्षि वेदव्यासको जन्मस्थलीका रूपमा विश्वमञ्चमा नै यसलाई परिचय गराउने उद्देश्यले वेदान्वयी प्रतिष्ठान निरन्तर लागिरहेको छ। धार्मिक पर्यटनको प्रवर्धन नगरिकन नेपालकै पनि विकास हुने सम्भावना देखिँदैन।
धार्मिक पर्यटन प्रवर्धनका लागि श्रीमद् भागवत मर्मज्ञ आचार्य श्री हरिप्रसाद अर्यालको प्रमुख वाचकत्वमा 200 जना अन्य ब्राह्मणहरूलाई श्रीमद् भागवत कथा प्रवचन, चतुर्वेद, दुर्गा सप्तमी आदि पाठ पारायण गरिएको छ। व्यास क्षेत्रको पर्यटकीय विकासका लागि संस्कृत गुरुकुलहरूमा अध्ययनरत ब्राह्मण बटुकहरूका लागि अक्षय कोष स्थापना, संस्कृत शिक्षाको प्रवर्धन, व्यास पराशर क्षेत्रको विकास, व्यास ऋषिको 108 फिट अग्लो मूर्ति निर्माणको तयारी भएको छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।